धन्यवाद सञ्जयजी। नेपाल लघुवित्त ब्याङ्कर सङ्घको 19औँ साधारण सभाको सभापतित्व गरिरहनुभएका लघुवित्त ब्याङ्कर सङ्घका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाल राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशक आदरणीय नरेश सर, मञ्चमा आसीन अतिथिगण, लघुवित्त ब्याङ्कर सङ्घका पूर्व अध्यक्षज्यूहरू, उपस्थित सम्पूर्ण सिइओ सरहरू, पत्रकार मित्रहरू र उपस्थित महानुभावहरू, हार्दिक अभिवादन, नमस्कार। सर्वप्रथम त लघुवित्त ब्याङ्कर सङ्घको 19औँ वार्षिक साधारण सभाको भव्य रूपमा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र भर्खरै मलाई सरप्राइज पनि भएँ, लघुवित्त ब्याङ्कर सङ्घका पूर्व अध्यक्षहरूलाई सम्मान गर्नुभएको छ, त्यसको लागि हार्दिक धन्यवाद। अब ब्याङ्कर सङ्घ, लघुवित्त ब्याङ्कर सङ्घको बारेमा यसले गर्न सक्ने अथवा लघुवित्त संस्थाहरूले गर्न सक्ने बारेमा धेरै कुरा हामीले अध्यक्षज्यूबाट सुन्यौँ। धेरै भन्नु के त्यसमा छैन, उहाँले धेरै कुरा गर्न सकिने कुरा, गर्नुपर्ने कुराहरू भन्नुभएको छ। हामी बस्दै गर्दा, हामी फोरममा हुँदै गर्दा हाम्रो पनि त्यो जिम्मेवारी हुन्छ होला, त्यसलाई काम गरौँ, मेरो पनि आग्रह। हामीले गर्न सक्ने सम्भावनालाई एफोर्ड गरौँ। उहाँले सब्सिडाइज लोनको कुराहरू ल्याउने कुरा गर्नुभएको थियो, त्यसलाई हामीले एफोर्ड गर्नु जरुरी छ। हामीले गर्ने सम्भावना छ, तर हाम्रो एफोर्ट पनि हुनुपऱ्यो, त्यसलाई ल्याउने, त्यसलाई रियलाइज गर्ने कुरामा सम्भवतः ती कुराहरू धेरै बाँकी छ। त्यो हुँदै गर्दा सबभन्दा महत्त्वपूर्ण कुरा प्रकाश सरले पनि उठाउनु भएको छ, हामी राष्ट्र ब्याङ्कसँग पनि कति धेरै कुराहरूमा र अन्य पब्लिक लेभलमा पनि यो लघुवित्त ब्याङ्कर, लघुवित्त संस्था नै के हो, कसरी काम गर्ने हो, प्रायोरिटी के हो भन्ने बारेमा अझै हामीभित्रमा पनि फरक फरक छ। हामी चारजना पूर्व अध्यक्षहरू कुरा गऱ्यो भने हाम्रो पनि भर्सन फरक छ, लघुवित्त संस्थाहरूले गर्नुपर्ने कुरा साँच्चै नै कसरी जानुपर्ने भन्ने कुराहरू। अहिले रेगुलेसनको हिसाबले कार्यकारी निर्देशक यहाँ हुन्छ कुरा गर्नुभयो, वास्तवमा राष्ट्र ब्याङ्कको नजर अहिले एबिसिडीको रेगुलेसन उस्तै उस्तै तरिकाको भइराखेको छ, जबकि हामीलाई आशा गरिन्छ हामी चाहिँ सामाजिक सेवा गरोस् भनेर, तर रेगुलेसन छ फेरि अलिक फरक खालको, होइन, हाइली रेगुलेटेड छौँ हामी नेपालको लघुवित्त संस्थाहरू। त्यस कारण यो अलिकति नमिलेको हो कि मिसम्याच भएको हो कि, एक्सपेक्टेसन चाहिँ सोसल काम गरोस् भन्ने, पब्लिकमा काम गरोस् होइन भन्ने, तर हाम्रो फेरि रेगुलेसन पार्ट चाहिँ अलि होइन कर्पोरेट गभर्नेन्स अथवा अरू धेरै कुरालाई त्यसलाई बढी फलो गरोस्, यसलाई स्ट्रिक्ट गरोस्, एसआइसीदेखि लिएर एसआइएसदेखि लिएर होइन क्यापिटल एडिक्वेसी, यस्ता थुप्रै कुराहरू जुन हामीलाई कन्ट्रोल मेकानिजमहरू छ ती कुरा अप्लाई भइरहेको अवस्था। त्यस कारण यसलाई अलिकति विचार गर्नुपर्ने हो कि जस्तो लाग्छ रेगुलेसन पर्सपेक्टिभ। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ 2006मा आजभन्दा 20 वर्ष अगाडि नेपालको लघुवित्तको पोलिसी भनेर ड्राफ्ट डकुमेन्ट थियो, छोटो सानो डकुमेन्ट थियो। मलाई लाग्छ त्यसपछि नेपालमा लघुवित्तको पोलिसीको बारेमा डिस्कसन भएको मैले थाहा भएको छैन र त्यसको कम्प्रिहेन्सिभ डकुमेन्ट पनि छैन। राष्ट्र ब्याङ्कको विभिन्न स्टडीहरूले भनेको छ अब यसरी यो जानुपर्छ, यो यसरी जानुपर्छ। उहाँले भन्नुभयो मोडल नै कति रिलिभेन्ट हो, हामी ग्रामीण ब्याङ्क मोडललाई हामीले रेप्लिकेट गऱ्यौँ, त्यसको रिलिभेन्सी कति छ त अबको देश अबको समयमा भन्ने कुरादेखि लिएर थुप्रै यावत कुराहरू लघुवित्त कसरी सञ्चालन गर्ने हो भन्ने कुरामा अलिकति क्ल्यारिटी जरुरी छ सबै नेपाल सरकार, नेपाल राष्ट्र ब्याङ्क र हामी लघुवित्तकर्मीहरूमा पनि। त्यस कारण यो कुरा चाहिँ जरुरी छ। मलाई लाग्छ पोलिसी डिस्कसन मैले फोरमहरूमा भन्ने गरेको छु, एनएमबिएको मिटिङमा, इन्टरनल मिटिङहरूमा पनि भन्ने गरेको थिएँ, हामीले गरौँ। अब अहिले त झन् एकदम आवश्यकता कहाँनिर छ भने अहिले नयाँ सरकार, नयाँ तरिकाहरू, धेरै कुराहरू नयाँ भइरहेको छ। अस्ति एउटा डकुमेन्ट आउट भयो गभर्मेन्टको तर्फबाट 18 बुँदे भनेर, त्यहाँ चाहिँ लघुवित्त, मिटर ब्याजी, सहकारीलाई रेगुलेसनमा ल्याउने भनेर भनेको छ, राष्ट्र ब्याङ्कको रेगुलेसनमा ल्याउने भनेपछि नलेज लेभल कहाँ रहेछ, के रहेछ भन्ने कुरा त्यसले इन्डिकेट गर्छ अहिले गभर्मेन्टमा। त्यसैले हामीले बुझाउन जरुरी छ लघुवित्त संस्थाहरूले के गरिरहेछ, हाम्रो समस्या कहाँनिर हो र कसरी जाने भन्ने बारेमा नेपाल सरकारको भर्सन के हो, नेपाल राष्ट्र ब्याङ्कको भर्सन के हो, हामीले के चाहन्छौँ र हाम्रो क्लाइन्टहरू जो बेनिफिसरीहरू छ उनीहरूलाई के गरिदिनु पर्ने हुन्छ। त्यसरी सबै स्टेकहरू बसेर यसो पोलिसी बनाउनु पर्ने जरुरी छ। मलाई लाग्छ त्यो अबको हाम्रो च्यालेन्ज र एउटा ठुलो काम हो। अब सम्भवतः हामी यो साधारण सभा अहिले नयाँ समितिको पनि सङ्घारमा छौँ, नयाँ समिति पनि आउँदैछ मैले बुझेको अनुसार। अब नयाँ नेतृत्वले त्यो कुरालाई फलो गरोस्, किनभने हामी सबै परिवर्तन भइरहेको अवस्थामा हाम्रो मोडल पनि, हाम्रा कुराहरू पनि परिवर्तन हुनुपर्छ, समय सापेक्ष हुनुपर्छ। त्यस कारण त्यो भनेको के हो भनेर मेरो भर्सन होइन, एउटा व्यक्तिको भन्दा पनि समग्रता हुनुपर्यो। नेपाल राष्ट्र ब्याङ्कले अथवा नेपाल सरकारले गर्न खोजेको के हो, गर्नुपर्ने, प्रयोग गर्नुपर्ने कहाँनिर हो, राष्ट्र ब्याङ्कले कसरी रेगुलेट गर्नुपर्ने हो र हामीले कसरी काम गर्नुपर्ने हो। किनभने अहिले गभर्मेन्टको कुरा गऱ्यो भने हामी थुप्रै योभन्दा अगाडि म पनि नेतृत्वमा हुँदाखेरि अर्थमन्त्री सल्लाहकारहरूसँग कुरा गर्दाखेरि उहाँहरूको बुझाइ लेभल, उहाँहरूको कुरा त टोटल्ली फरक कुराहरू हुन्थ्यो, जुन हाम्रोसँग म्याचै हुँदैन। हाम्रो समस्या उहाँहरूलाई धेरै थाहा नै छैन, मलाई लाग्दैन अहिले पनि कस्तो छ थाहा छैन, फेरि अहिले त्यतिकै भन्न भएन। तर त्यहाँ पनि मैले बुझेको कति सभासदहरूसँग कुरा हुन्छ अहिले पनि उहाँहरूको त लघुवित्तप्रतिको धारणा अथवा त बुझाइ एकदमै कम छ। त्यसकारण हामीले बुझाउनु जरुरी छ, त्यो हाम्रो जिम्मेवारी हो। त्यस कारण पोलिसीकै रूपमा एउटा छलफल, एउटा प्रोग्रामको रूपमा त्यो गरोस् भन्ने मैले आग्रह गर्न चाहन्छु। अबको सम्भवतः नयाँ नेतृत्वले जो आउनुहुन्छ, पक्कै पनि नयाँ अब बन्ने छ आज जुझारु नेतृत्व। अरू धेरै कुराहरू त भनिहाल्नुभयो। हाम्रो कन्ट्रिब्युसन हामीले गरेको कुरालाई त हामी सबैलाई थाहा छँदैछ, हामीले यहाँ फोरममा भन्नु पर्दैन। मलाई चाहिँ धेरै हामी जानकार छौँ त्यसको बारेमा, सबै जानकार पनि हुनुहुन्छ। त्योभन्दा पनि अब कसरी जाने भन्ने कुरामा चाहिँ मलाई साँच्चै नै जहिले पनि यो अहिले प्रकाश सर पनि मिसनकै कुरा गर्दाखेरि पनि मैले त्यो पनि प्रश्न गर्छु, मिसन भनेको के हो त हाम्रो? साँच्चै साँच्चै सोसल मिसन हो लघुवित्तको, कर्पोरेट हो अथवा चाहिँ फाइनेन्सियल हो, कमर्सियल हो, के हो त? हामी नाफा गर्ने हो कि नगर्ने हो त? होइन, के हो त, कहाँनिर हो, कुन लेभलको नाफा हो त? खै त त्यो कुरा क्ल्यारिटी। कहिले कहिले हामी 60%, 80%, 100% डिभिडेन्ड दिएको संस्थाहरू यहीँ छौँ। फेरि हामीलाई तिमीहरू डाँका हो, तिमीहरू चोर हो, यत्रो यत्रो नाफा दियो भनेर गाली खाने पनि हामी नै हो, पब्लिकले भने हामीलाई। अहिले फेरि सबै संस्थाहरू जम्मै नाफा दिन नसकेर अवस्था पनि यहीँ छौँ। हामी कहाँनिर हो त गर्नुपर्ने, होइन? त्यसकारण यी कुराहरू प्योरली प्रफिट हो कि अथवा चाहिँ सोसल हो कि कहाँनिर हो भन्ने कुरा चाहिँ यो हाम्रो आफ्नो आफ्नो व्याख्या भइरहेको छ। त्यस कारण एउटै बनाऊँ जस्तो लाग्छ। त्यो भनेको पोलिसी डकुमेन्ट हो, त्यो भनेको छलफल हो, त्यो भनेको सबै स्टेक बसेर गर्ने कुरा हो, एउटाले मात्रै भन्ने कुरा होइन होला जस्तो लाग्छ। त्यो कुराहरू अगाडि बढोस्। अन्तमा धेरै मैले लामो यत्र वक्ताहरू हुनुहुन्छ यहाँ, पूर्व अध्यक्षहरू पनि, अरू प्रमुख अतिथि लगायत सबै हुनुहुन्छ। मेरो अरू थप कुराहरू केही रहेन। मलाई यो समय दिनुभयो आफ्ना शुभकामना राख्ने, यहाँलाई धन्यवाद। र पुनः एनएमबिएको यो 19औँ वार्षिक साधारण सभा सफलताका साथ सम्पन्न होस् भन्ने कामना गर्छु र नयाँ नेतृत्व एकदम जुझारु, अहिलेको समयलाई बुझेर नेतृत्व गर्ने, लघुवित्त संस्थाहरूलाई, लघुवित्त क्षेत्रलाई अगाडि बढाउन सक्ने नेतृत्व आओस्, त्यसको पनि शुभकामना राख्दै भन्दै मेरा दुई शब्दहरू टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।